सधैँ वर्ष झैँ यो वर्ष पनि हामीले यसरी मनाइरहेको छौँ। यो पार्टी अफिसमा हाम्रा डब्लुओको दिदीहरूले धुपद्वार गरेर पूजाआजा गरेर चिउरा हामी हाम्रो सुभाष धुपद्वार बत्ती बालेर हामी असार 15 मनाइरहेको छौँ यो GNLF party अफिसमा। र सबैले हात जोडिदिने नम्र निवेदन महोदयलाई सम्झेर हामी र परम्परा हामीले यसरी मनाइरहेको छौँ र यो सधैँ झैँ पहिले पनि।
भयो दाजु लो संस्कृत
हाम्रो
अध्यक्षले क्या
सुभाष।
लु जय सबै।
जिउको लड्डु के यस्तो हुँदो
मम्मीले खान्छु।
धन्यवाद हाम्रो चेली अहिले क्या।
अनि आज यो असार 15को शुभ उपलक्ष्यको दिन तपाईँहरूलाई यो थेवा भाइलाई स्वागत हाम्रो जेनरल अफिसमा गर्दैछु। अब चाहिँ तपाईँलाई एउटा मेरो रिक्वेस्ट छ, मान सम्मान दिएर बस्नुहोस् भन्ने तपाईँलाई आग्रह गर्दछु पार्टीमा। ल सबै नै यही हो, जिएनएलएफ नै हो र नि त, घर पुरानै हो नि सबजना। नमस्कार। आज यस पवन असारको 15को दिन, असार 15को दिन आज हामीले यो GNLF कार्यालयमा एउटा जेन हाम्रो गोर्खा राष्ट्रिय नारी सङ्गठनको तत्वावधानमा हामीले यहाँ एनएफहरूलाई पनि निम्ताएका थियौँ। अनि हामी जोइन्ट संयुक्त रूपमा यो असारको 15 जुन अध्यक्ष महोदय स्वर्गीय सुभाष घिसिङज्यूले यो एउटा आजको दिनलाई मतलब यो छैटौँ अनुसूचीलाई नै एउटा सम्बन्ध योसँग गाँसिन्छ भनेर चाहिँ यहाँ आजको यो दिनलाई चाहिँ उहाँले परम्परागत नै मनाउनु भन्नुभएको थियो। सधैँ सधैँ नै मनाएर आउनु हर 15 अगस्तको 15 यो असार 15को दिन। त्यसै कारण त्यो उहाँलाई नै आज हामीले फलोअप गर्दै आजसम्म हामी सधैँ सालमा नै आजको दिनमा हामी भव्यतापूर्वक हामी यसलाई परम्परा मतलब एउटा पर्व अनुसार हामीले मनाउँदै आइरहेको छौँ। अनि उहाँलाई हामी हृदयबाट उहाँलाई नमन पनि गर्न चाहन्छौँ। हाम्रो गोर्खा पिता उहाँलाई नमन गर्दै आज पनि उहाँ आज पर्यन्त हामीले यो दिन आजको दिनलाई हामीले शुभ मानेर चाहिँ हामी के कारण यो त हुन चाहिँ एउटा मतलब एउटा किसानहरूले आज धान रोप्ने दिन हो। धान रोप्ने दिनमा चाहिँ उहाँहरूले किसानहरूले चाहिँ यो दही चिउराहरू खाएर उहाँले पर्व अनुसार नै एउटा परम्परा मनाउनु भएको बनाएको छ किसानहरूले। यसलाई नै हामी चाहिँ यो छैटौँ अनुसूचीलाई चाहिँ मेल खान्छ भनेर हामीहरू यो दिनलाई चाहिँ हामीले भव्यतापूर्वक हामी यो संस्कृति, गोर्खाको संस्कृति हामीले मात्रै होइन, भावी सन्तानहरू जो हाम्रो नानीहरू आउनेवाला नानीहरू छन् उहाँहरूले पनि यसलाई चाहिँ मतलब निरन्तर रूपमा दियोस् भन्ने हामी चाहन्छौँ। अनि आज हामीले यो आज हाम्रो वर्तमान अध्यक्ष श्रीमान मन घिसिङज्यू हुनुहुन्छ, आज उहाँकै अगुवाईमा उहाँको निर्देशमा हामीले उहाँलाई नै सिरोपर राखेर यो दिनहरू हामीले आजको यो पर्व मनाइरहेछौँ। साथै हामीले त यो माघे सङ्क्रान्ति पनि हामीले राम्ररी मनाउँछौँ। उहाँले खोलातिर गएर नदीतिर गएर उहाँले नाला झोडाको ढुङ्गाहरूको पूजा गरेर उहाँले यो पानीलाई समुद्रलाई पूजा गरेर उहाँले माघे सङ्क्रान्ति मनाउनुहुन्थ्यो, माघे मेलाहरू लाउनुहुन्थ्यो। त्यसलाई पनि हामीले पछ्याइरहेको छौँ र त्यो चाहिँ उहाँ हाम्रो अध्यक्ष महोदयले पहिला भन्नुभएको थियो, स्वर्गीय अध्यक्ष महोदयले भन्नुभएको थियो, त्यसलाई नै आजसम्म हामीले मानेर आएको छौँ। अनि अरू पनि गोर्खे जातिहरू जति पनि छ यसलाई मनाइदिनुहोस् अनि हामी आह्वान पनि गर्छौँ, निवेदन पनि गर्छौँ। अनि यो चाहिँ एउटा हाम्रो ठुलो संस्कृति जस्तै हो। संस्कृति आज हामीले भेला भएर यहाँ अनेकौँ हामीले यो मिठाईहरू, दही चिउरा, यो आँप केराहरू, सिजनको फलहरू खाएर हामीले अध्यक्ष महोदयलाई पनि धुप दीप जलाएर अनि उहाँको तस्बिरमा खदा चढाएर अनि यो दही चिउरा पनि उहाँलाई अर्पण गरेर अनि आज उहाँलाई स्मरण गर्दै अनि हाम्रो अध्यक्ष अहिलेको वर्तमान अध्यक्ष हाम्रो श्रीमान मन घिसिङज्यू उहाँकै आदेशमा यो पनि हामीले मनाउँदैछौँ।